प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयको नाममा हस्तान्तरण गर्ने तत्कालीन सरकारको निर्णय मन्त्रीपरिषदले उल्ट्यायो। जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण केन्द्रकै प्रयोगमा रहने। संघीय संसदको दुवै सदनको अधिवेशनका लागि राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। संसद अधिवेशन वैशाख 17 गते दिउँसो 2 बजे बस्ने। काठमाडौँको वायु प्रदूषण अति अस्वस्थकर तहमा पुग्यो। बिहान 11 बजे काठमाडौँको वायुको गुणस्तर मापदण्ड अर्थात् एयर क्वालिटी इन्डेक्स AQI 216 पुगेको उल्लेख। प्रधानमन्त्री बालेन्द्र शाहले आउँदो शनिबार र आइतबार सुकुम्बासी बस्ती खाली गराउन निर्देशन दिएपछि सुकुमवासीहरू आक्रोशित। बल प्रयोग गरेर सरकारले बस्ती उठाउन खोजे प्रतिवाद गर्ने संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको चेतावनी। नेपालमा साइबर बुलिङ लगायत साइबर अपराध तीव्र गतिमा बढिरहेको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भनाई। नियन्त्रणका लागि स्पष्ट कानुन र डिजिटल प्लेटफर्महरूलाई नेपालमा दर्ता गर्ने व्यवस्था गरिनुपर्ने उल्लेख। सरकारी सञ्चार माध्यमलाई मात्रै विज्ञापन दिने निर्णय फिर्ता लिन दबाब दिँदै पत्रकार महासंघले प्रधानमन्त्रीलाई बुझायो ज्ञापन पत्र। सरकारले सो निर्णय फिर्ता नलिए त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने चेतावनी। सम्पत्ति छानबिन आयोगले केशर महलमा रहेको कार्यालयबाट हिजोदेखि औपचारिक रूपमा काम सुरु गर्यो। आयोगको कार्यसम्पादन शर्त TOR समेत स्वीकृत। सीमामा मधेसी जनतामाथि चरम दमन भइरहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरको भनाई। राज्यको उदासीनताले गर्दा आफूहरू विद्रोहको नजिक पुगेको चेतावनी। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ मंगल बजार पुर्याइयो। आज सुन्धारा लगिँदै। बाजुराको मार्तडी कोल्टी सडक खण्डको कालोपत्रको काम ठेकदार PS बानिया निर्माण सेवाले समयमै नगर्दा अलपत्र। ठेकदारले काम नगर्दा वर्षेनी करोडौं फ्रिज। शेयर बजारमा आज 17.01 अङ्कको गिरावट आई नेप्से परिसूचक 2787.15 बिन्दुमा 5 अर्ब 9 करोड 59 लाख 5 हजार रुपियाँको सेयर कारोबार। इरानसँग युद्धविरामको समय थप गर्ने अमेरिकाको घोषणालाई संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा स्वागत। मध्यस्थताको प्रयासका लागि पाकिस्तानलाई धन्यवाद व्यक्त। युद्धविरामबीच इजरायली हमलाबाट लेबनानमा पत्रकारको मृत्यु। मृत्यु हुनेमा सिमाना अल तायरी क्षेत्रमा रिपोर्टिङ गरिरहेकी पत्रकार 43 वर्षीय अमल खलिल। दशौं संस्करणको प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिगमा महिलातर्फ एपिएफ क्लबको विजयी सुरुवात। आज बिहान भएको खेलमा एपिएफले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हरायो। र दशौं PM cup NBA महिला तथा पुरुष भलिबल लिग आजदेखि सुरु। 10 दिन सञ्चालन हुने लिगमा पुरुषतर्फ 8 र महिलातर्फ 6 टोलीले प्रतिस्पर्धा गर्ने।